परेछ, ऊ बाइकबाट उछिटेर त्यहाँ परेछ, पक्कै उठे सिसा।
किन हेर, केही फरक पर्दैन हेर्दाखेरि।
सिट लडाएर तल त्यो स्पेयर टायर राख्ने ठाउँसम्म हुन्छ नि त्यसको तल।
पालै पालो सबै हेरौँ ल। हजुर।
आजसम्म त्यो केस काहीँ केही भएन, रफा दफा छ।
तपाईँहरूको पनि काम हो यो।
समाधान क्या हुन्छ भनेर
तपाईँहरू चौथो अङ्ग हो, पत्रकारले सही काम गर्नुहोस्, जनता सबै सचेत हुन्छ।
2 वर्ष अगाडिको समाधान हुनु परेन।
जे गरे प्रत्यक्ष हामीले लाइभ पनि
दुई ठाउँबाट लखटेको प्रकाश भुजेललाई साखुमा राख्न किन दियो?
अहिले विश्वले हेरिरहेको छ।
दुई ठाउँबाट लखटेको प्रकाश भुजेललाई साखुमा पुलिसले किन बस्न दियो?
त्यो घटना कुरा मात्रै होइन, जहाँ गर्दा
2 वर्ष अगाडि लखटेको प्रकाश भुजेललाई
माहौल अनुसार त हामीले जे
नेपालको संविधानको चौथो अङ्ग पत्रकारहरू हो।
घाइते अब यहाँ मैले चाहिँ देखेन, घाइते भएको तिनजना पसले पनि ग्रान्डी हस्पिटल। क्यामेरा राखेको थियो, क्यामेराबाट हेरे भइगयो नि भने।
यसको कति
यो प्रकाश भुजेलले नै चलाएको, त्यो ड्राइभरले नै त्यहाँ त उहिले थलीमा हानिसकेको थियो अरे भने ड्राइभरको अर्को गाडीको उसलाई यहाँ गएर चाङ्गुतिर आएर भाइरहेछ मोटरसाइकल चाङ्गुतिर, उसैले चलाएको त्यो गाडी।
घाइते चाहिँ कतिजना हो?
इजाजत नभइकन चलाउने भनेपछि आजीवन कारावास।
अहिले यहाँनिर आम मान्छेले मलाई यहाँ कसैले हानेर घाइते बनाएको भए यत्रो पुलिस हुन्थ्यो यहाँ? हामीले हानेको भए यत्रो पुलिस हुन्थ्यो यहाँ? हुन्थेन। के गर्नु लिएर आयो पुलिस यहाँनिर?
यत्रो
प्रकाश भुजेलको भएर आएको नि, कहाँ कसले तिमीले कुरो नबुझे?
निभाउने भूमिका के हुन्छ हामी जनताहरूले हेर्नु त्यति हो।
हेर्नु बाँकी छ। तर पछाडिबाट अनियन्त्रित रूपमा हानेर छ, किन पछाडिबाट एउटै साइडबाट चाहिँ उडाएको रहेछ। पछाडिबाट यति टाढा कि लगभग 50 मिटर टाढा चाहिँ नि बाइक पुर्याएर छ।
अब धेरै
अनियन्त्रित रूपमै चलाएको हो चाहिँ बाइक
समस्या समाधान हुँदैन। बुद्धिजीवी पक्षमा बसेर डिएसपी साहबहरूले निभाउने भूमिका उहाँले निभाउनुहुन्छ र यहाँका जनप्रतिनिधिहरू स्वयं आउनु भएको छ, पीडित पक्षको मान्छे नै आउनु भएको छ। गाडीको खानतला सबै सिद्धो, केही पनि छैन होइन। अब चाहिँ नि सभ्यम भएर यो केसलाई चाहिँ कसरी हुन्छ, घाइते पक्षको ट्रिटमेन्ट राम्रो होस् भन्ने कुरामा
1.5 वर्ष अगाडि त्यहाँ दुईजना मान्छे मरे।
त्यो
आजसम्म पत्ता लागेछ? आजसम्म पत्ता लागेछ? के गर्छ पुलिसले? 2 वर्ष अगाडि दुईजना मान्छे मार्यो किन आजसम्म पुलिसले पत्ता लगायो? प्रकाश भुजेलले बिटो दिन्छ केस रफा दफा।
प्रकाश भुजेललाई
1.5 वर्ष अगाडि मान्छे मर्यो किन दुईजना? होइन, 1.5 वर्ष अगाडि त्यहाँ दुईजना गाई जात्रा चाहिँ किन गर्ने यहाँ?
होइन, तिमीले र मैले समातेर गाई जात्रा भन्दा नि
2 वर्ष अगाडि
आवाज त उठाउन पाइयो है सबैले। फेरि
एउटा बुद्धिजीवी पक्षमा बसेर सोच के अब त्यो केस कहाँ पुग्यो त न्यायालयहरूमा गएर
त्यो केस कहाँ पुग्यो? कहाँ पुग्यो त्यो केस? 1.5 वर्ष अगाडि दुईजना मान्छे ठगेर मरे केस कहाँ पुग्यो? 1.5 वर्ष अगाडि दुईजना मान्छे मरे केस कहाँ पुग्यो?
तपाईँको मान्छे परायो के गर्ने?
त्यसलाई हाम्रो दुइटै नगरपालिकामै बस्न दिने भन्ने कुरा हामी निर्णय त्यो लिएर फेरि त्यस्तो व्यक्तिमा नजाउँ, त्यस्तो होइन, त्यस्तो नराम्रो हाम्रै भाइ हो त्यो। भाइ बोल्नु पर्यो, त्यस्तो बोल्दैन कि त्यसले जानु पऱ्यो नि त। हामी एउटै पक्ष होइन र, त्यस्तो नजाउँ न, विपक्षमा गएर हुन्छ, अन्त नजाउँ न। हो भनेको विपक्ष बोलिरहेको छ, म पछि लिएर बोल्ने।
मान्छे
1.5 वर्ष अगाडि दुईजना मान्छे मरे न्याय त अहिलेसम्म
हामी जान्दैनौँ भनेर आएको, टेन्सन लिनु पर्दैन। तिमीहरू हामी सँगै।
क्रम जारी छ। कृपया कोही पनि उग्र नभइदिनुहोस्, कोही पनि एग्रेसिभ नभइदिनुहोस्। कोही पनि दुर्घटना गराउने मान्छेको पहिचान भइसकेको छ, प्रहरीले त्यसको खोजी कार्य जारी राखेको छ। अनुसन्धानमा यहाँहरूले सहयोग गरिदिनुहोस्। घाइतेहरूको उपचार भइरहेको छ। यहाँहरू कोही पनि उग्र नभइदिनु होला। एउटा दुर्घटना घटेको छ जसबाट हामी सबैजना पीडित छौँ, हामी सबैजना यसको समवेदना छ। यसबाट सबैजनाको हामीले चाहिँ घाइतेहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेको छौँ। कृपया त्यो दुर्घटना गराउने मान्छेहरूको पनि पहिचान भएर त्यसलाई खोजी कार्य जारी छ। यहाँहरू प्लिज उग्र नभइदिनुहोस्, कोही पनि उग्र नभइदिनुहोस्, शान्त बसिदिनुहोस्, प्रहरीलाई अनुसन्धानमा सहयोग गरिदिनुहोस्। तपाईँ हामी सबैजना मिलेर यो घटनालाई सल्टाउनुपर्छ, सबैजना मिलेर यो घटनाको समाधान खोज्नुपर्छ। घाइतेको उपचारमा हामी सबैजना मिलेर लाग्नुपर्छ। कृपया कोही पनि उग्र नभइदिनु होला। हामी जति सौम्य भएर यो घटनालाई चाँडैभन्दा चाँडै समाधान गर्छौँ, त्यो घाइते चाहिँ भएको मान्छेहरूलाई उपचारमा हामी सहयोग गर्न सक्छौँ। त्यसरी चाहिँ दुर्घटना गराउने मान्छेको खोजी हामी सबैजना मिलेर गर्न सक्छौँ। हामी सबैलाई तपाईँले प्रहरीलाई यसरी यहाँ इङ्गेज बनाउनु भयो भने हामी यहाँ इङ्गेज हुने, हामी चाहिँ अन्य अनुसन्धानका पाटोहरूमा हामी चाहिँ इङ्गेज हुने, या त हामी चाहिँ त्यो दुर्घटना गराएर चाहिँ अहिले नभेटिएको मान्छेलाई हामीले खोज्नमा लाग्ने, यो यहाँ सबै हामी सबैको सहयोगबाट हुने चिज हो। कृपया कोही पनि मान्छे उग्र नभइदिनु होला।
त्यो बढी बढेको हो भने त्यो अघि त। ए बाबु सुन है, हामीले एउटा कुरा निर्णय गरिसकेका छौँ। प्रकाश भुजेललाई नसमातिकन बौद्ध वा नहालिकन यो गाडी लान दिइन्न भनिसकेका छँदैछ। अब सायद होइन, नछोड्ने, हामी
गाडी छोडिदिइहाल्छ नि दाइ, गाडी
जवाब उठ्नु
मलाई सुन्नु दाइ, 1.5 वर्ष अगाडि दुईजना मान्छे मारेको थियो, आजसम्म केस कहाँ पुग्यो?
आधा घन्टादेखि एक घन्टाभित्रमा त्यो माथि सक्नुपर्छ। नसमातिन्जेलसम्म गाडी लान नदिने, गाडी लगे पनि अब हामी सबैले एउटा दबाब के दिनु पर्यो भने हाम्रो पीडित मान्छेलाई उपचारको सुरक्षित तरिकाले
हो त्यसरी सुन्नु, यहाँ मेरो कुरा सबैजनाले सुन्नु
हो ब्यारे आमा,
लाइदिनुपर्छ।
भयो।
बुझ्यो नि, हामी एकछिन संयमित भइदिउँ, 15-20 आधा घन्टा संयमित भइदिउँ।
अनि फेरि त्यस्तै मार्नु पाउँछ त? त्यस्तो भएछ दिने त,
अहिले दोस्रो पटक हो यो, अहिले दोस्रो पटक
अब आधा घन्टामा एउटा न्युज आउँछ, त्यसलाई समातेर लगेको देखेपछि अनि कुरा गरौँला।
त्यस्तो गर्नु दिने हो त?
पटक हो यो।
जाउँ न, जाउँ न, सबै जाउँला। आधा घन्टा घेरौँ।
योभन्दा 1.5 वर्ष अगाडि पनि दुईजना मान्छे मारिरहेको
तपाईँहरू चुप लाएर भन्नु त, तपाईँहरू एकछिन चुप लाएर भन्नु त। कसलाई त्यो मार्नु दिने हो त? भोलि कसलाई मार्ला? मेरो छोराले छोड्छ?
1.5 वर्ष अगाडि दुईजना मान्छे मारे, आजसम्म त्यो केसको खुलासा छैन।
मेरो छोराले छोड्छ? छोड्दैन, छोड्दैन, छैन। अब भन्नु पर्यो, पर्यो, अब भन्नु पर्यो, अब चाहियो, अब चाहियो।
एकछिन आधा घन्टा संयमित भइदिउँ, त्यसलाई समातेर ल्याउँछु त्यसलाई, अनि मात्रै जाउँला हामी। बस्नु बस्नु।
त्यसले गर्छ त्यसले, बुझ्नुभयो? भन्नु पर्यो, अब भन्नु पर्यो,
त्यसपछि फेरि गाडी चल्छ यहाँ।
तँलाई सोध्नु पर्यो। अब
घाइते पक्षले उपचार पनि पाएन।
एक घन्टामा यहाँ समातिएन भने गाडी चलाइन्छ भनेर उहाँलाई खबर सुनाइदिए हुन्छ, खबर सुनाइदिए हुन्छ,
फेरि मार्नु दिने
गाडी चलाउनु समाधान हो मान्छे, गाडी चलाउनु समाधान हो, पीडित पक्षलाई गाडी चलाउनु समाधान हो, भागेर पनि समाधान हो, न्याय पाउनु परेन, भागेर समाधान, गाडी जलाएर समाधान हुन्छ?
मिडियामा खबर राखिदिए हुन्छ। होइन, भागेर चाहिँ समाधान हुन्छ त। उसलाई पनि एउटा उसको सम्पत्ति उसलाई पनि आफ्नो माया लाग्छ होला नि।
अनि
त्यो चाहिँ मिडियामा फैलाइदियो भन्ने कुरा गरेको कि हामीले
गाडी जलाउनु समाधान होइन भाइ, गाडी जलाएर पीडित पक्ष खुसी हुन्छ?
समाधान समाधानको कुरा त राख्नु पर्यो नि हामीले।
हो, समाधानको कुरो हो नि, गाडी जलाएर समाधान हुँदैन।
जलाउनु मिडियामा चाहिँ
मान्छे पक्राउनु पर्यो यहाँ, मान्छे चाहियो हामीलाई, गाडी चलाउने मान्छे चाहियो हामीलाई, मान्छे चाहियो।
लापरवाहीको कारणले प्रकाश भुजेल यहाँबाट काठमाडौँ भ्यालीबाट हट्नुपर्छ, हट्नुपर्छ। हामी
मान्छे मऱ्यो अनि एम्बुलेन्स बोलाउनु गएको भनेर गइरहेको
पुलिसहरूभन्दा अगाडिमा क्रेन आइसक्यो अरे होइन।
अब एकछिन अलि
भइसकेको छ, यहाँहरूले त्यो कुरामा कुनै दुविधा मान्नुपर्ने अवस्था छैन। मान्छे दुर्घटना गराएर फरार भएको मान्छेको खोजी कार्य प्रहरीले गरिरहेको छ, यो कुरामा पनि यहाँहरूले दुविधा मान्नुपर्ने अवस्था छैन। दुर्घटनाबाट घाइते भएका मानिसहरूको उपचार अहिले भइरहेको छ, त्यो कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसकारण यहाँहरू सम्पूर्णलाई मेरो विनम्रताका साथ अनुरोध छ, यहाँहरू रोड पारी गएर सुरक्षित तरिकाले बसिदिनु होला। अनुसन्धान कार्य गर्ने कार्यमा चाहिँ प्रहरीलाई सहयोग गरिदिनु हुनुको निम्ति पनि यहाँहरूलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
मान्छे उतै उसमा परेछ, ऊ बाइकबाट उछिटेर त्यहाँ परेछ, टक्कै उतै सिसामा।
त्यो मृत्युलाई चाहिँ गर्दा पनि भनिसक्नु भएन।